हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि एकदम धेरै नै सन्चै छु। आज पनि फेरि म हजुरहरूको माझमा अर्को एउटा भिडियोको साथमा आइसकेको छु। साथीहरू, आज चाहिँ मैले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ बेलुका 5 बजिसकेको छ। धेरै दिन भएको छ नि त मैले मुकबाङहरू राखिरहेको छु, भिडियो राखेको छुइनँ, त्यही भएर आज चाहिँ म एउटा भिडियो बनाउँछु भनेर चाहिँ दिउँसो चाहिँ खासै जाँगर चलेन। अहिले चाहिँ यसो के के हुन्छ मैले चाहिँ फेरि एउटा भिडियो बनाउन गइरहेको छु। साथीहरू प्लिज हेरेर साथ सपोर्ट गरिदिनु होला। साथीहरू यस्तो छ हाम्रोमा चाहिँ, हेर्नु होला पारा भाँडा निकालेर फ्यालेर किचनमा चाहिँ यहाँ र्याकभित्र चाहिँ छोरो बस्छ। भाइ यस्तो छ, त्यस्तो नगर नि छोरो बिग्रिन्छ। आऊ यता आऊ, यता आऊ, यता आऊ। नो बाबा, हे के गरेको त्यस्तो फटा भएको? बाबुको चाहिँ हेर्नु न साथीहरू, दाँत आएको छ दुइटा, यस्तो फाटेको छ कि माथिको दाँत उसले देखाउनै दिँदैन होला। बाबु हाँस्यो भने चाहिँ देखिन्छ, खोकी लाग्यो है बुढो मान्छेलाई। ओहो त्यस्तो नगर नि छोरो, त्यस्तो दाँत देख्नुभयो होला नि, हेर्नु न कस्तो छ क्या उसको दाँत चाहिँ, तर पछि मिल्छ होला। ऊ चाहिँ यहाँ दिदीलाई देखेर खुसी भएको, नानी चाहिँ स्कुलबाट आएर खाजा खाँदैछिन्, त्यही भएर दिदीलाई देखेर खुसी भइरहेछ। सानो हाई भनिदियो। नानी चाहिँ भर्खर स्कुलबाट आएको किन खाजा खाँदैछिन्। उसलाई चाहिँ भुटीमाम खान मन पर्यो भनेर मैले भुटीमाम बनाइदिएको नानीको लागि चाहिँ। ल आऊ। मेरो बाबुले चाहिँ, हजुरहरूको कतिको बच्चाहरूले यस्तो गर्छन्, मेरो चाहिँ खालि त्यही हो, किचनको र्याकको भाँडाहरू निकाल्ने, भाँडाहरू बाहिर राख्ने अनि आफू पस्ने, त्यस्तो खालको चकचक छ मेरो छोराको चाहिँ। मेरो छोराको चाहिँ मेरो चकचक त्यो खालको छ मामुहरू भनिदेऊ, म त्यस्तो खालको चकचके मान्छे हुँ भनिदेऊ न, भनिदिनु। चकचक गर्छन् धेरै नै, टाइम नै यही हो चकचक गर्ने त। यता हेर तिमी चकचके मान्छे। भाइ भाइ भाइ। साथीहरू अब म चाहिँ किचनमा आइसकेको छु। किचन टाइम सुरु भयो। यहाँनिर हेर्नु होला, आज चाहिँ तिते खाइन्छ। यो आफ्नै बारीमा फलेको, मैले यो चाहिँ काटिसकेको छु, देखाउँछु भनेको बिर्सेछु। यो चाहिँ हाम्रै बारीमा फलेको, त्यही भएर आज बेलुका चाहिँ हामी यो खाने हो। भर्खर सुरुवात हुँदैछ फल्न चाहिँ, मजाले फल्छ होला। अब यो खोर्सानी नै हो कि यो हाम्रै बारीको, यो पनि देखाइदिनुपर्छ। यहाँ हेर्नुहोस्, यो खोर्सानी पनि अहिले टिपेर ल्याएको अचार बनाउनलाई, पिरो अचार बनाउने अनि यो तितो तरकारी खाने हो। कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन। बाबु चाहिँ यहाँ च्याउन आइसक्यो फेरि, हेलो भन्छ, हेलो भन्दै। कतिजनालाई चाहिँ यो तितो लाग्छ, कतिजनालाई चाहिँ मिठो लाग्छ। मलाई चाहिँ मजाले भुटेको चाहिँ मनपर्छ। साथीहरू हेर्नु होला, यहाँनिर म कुखुरा पोल्दैछु। आज चाहिँ हाम्रो लोकल चिकन स्पेसल छ। हेर्नु होला बन्दैछ। साथीहरू मासु आयो, मासु हेर्नु होला। यहाँनिर चाहिँ आज चाहिँ हाम्रो घरमा बन्दैछ लोकल चिकनको भालेको सुप स्पेसल बन्दैछ। यो रेडी भइसकेको छ, काटकुट गरेर पोलपाल गरेर सबै सक्यो। अब चाहिँ यो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् पिस सबै रेडी भइसकेको छ। आज बेलुकाको लागि हाम्रो चाहिँ यो चिकन र साथमै अब मैले यहाँनिर बनाउँदैछु त्यो आफ्नै बारीको तिते। यहाँनिर तिते पुरै फ्राई हुँदैछ। अनि त्यसपछिबाट चाहिँ अब हामी बनाउँछौँ लोकल भालेको सुप। आज स्पेसल मिठो भन्छ साथीहरू। साथीहरू हेर्नु होला, मैले चाहिँ यहाँनिर किटको कराईमा लोकल कुखुरा भुट्दैछु, फ्राई हुँदैछ यहाँ चाहिँ। यो चाहिँ मैले चाहिँ लोकल कुखुराहरू बनाउँदा गर्दा चाहिँ किटको कराईमा बनाउने गरेको भएर टेस्ट पनि एकदम मिठो आउँछ। र साथै यहाँनिर हेर्नु होला, यहाँ चाहिँ मसला रेडी हुँदैछ, तातो छ। यो भुटेको मसला चाहिँ मासुमा एकदम स्वाद आउँछ, त्यही भएर मैले चाहिँ यहाँनिर मसलाहरू लुवाङ, सुकुमेल, जाइफल अनि यो अलैँची के के राखेर चाहिँ यहाँनिर यसरी भुट्दैछु।
मासु मिठो हुनलाई मसला मिठो बनाउनुपर्छ साथीहरू, त्यही भएर मैले मिठो खालको मसला बनाउँदैछु। हेर्नु होला, फ्राई भइसकेको छ। अब चाहिँ यति सबै चाहिँ सुप नराख्ने हो, अलिकति चाहिँ फ्राई निकाल्नुपर्छ। त्यही भएर यो चाहिँ अब फ्राई खानलाई चाहिँ एकदम ठिक भइसक्यो साथीहरू। यहाँ हेर्नु होला, हेर्दै खाउँ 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 भएको छ कि छैन, यतिको भइसक्यो साथी। अब चाहिँ म यसलाई अलिकति फ्राई निकाल्छु अनि बाँकीमा सुप राख्छु। यस्तो हुन्छ साथीहरू, बन्दैछ। साथीहरू खाना चाहिँ बनेर रेडी भइसकेको छ, अरूले चाहिँ खाइसक्नुभयो। अब चाहिँ मेरो पालो आएको छ खाना खाने। म चाहिँ हजुरहरूलाई देखाउँछु ल मैले कस्तो कस्तो बनाएँ भनेर। हेर्नु होला, यहाँनिर चाहिँ मैले अघि फ्राई गरेको तिते, यहाँनिर चाहिँ फ्राई गरेको चिकन अनि खाना, यहाँनिर चाहिँ रहेको छ पोलेको गोलभेडाको पिरो मिठो होला अचार, र आजको स्पेसल रहेको छ यहाँनिर चिकन सुप। साथीहरू अब चाहिँ खानुपर्ने हुन्छ, खाना लागेको। यो चाहिँ फ्राई हो, यसरी सुपमा डुबाएर खाएँ ल। एकदमै मिठो भएको छ। तिते मलाई चाहिँ एकदमै मनपर्छ, अनि कतिजनालाई चाहिँ मन पर्दैन। मिठो भएको छ। गोलभेडाको अचार झन् बब्बाल बबालै भएछ, बबाल पनि बबाल। हेर्नु होला है, सुप पिउनु पर्यो। जे कुरा नै अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ, लोकल भनेको लोकल, त्यसै लोकल भने होइन नि। साथीहरू मैले चाहिँ खाना खाएर सकाइसकेको छु। हात चाहिँ जुठेको छुइनँ कि जुठै नै छु। अनि मैले चाहिँ अघि एक कचौरो सुप लिएको थिएँ, यो तल चाहिँ मसला भएको अलिकति लेदो लेदो बाँकी छ। अनि एक कचौरामा चाहिँ यति धेरै हड्डी आउँछ, हेर्नु न, देख्नु भएको छ। लोकलमा चाहिँ हड्डी धेर हुन्छ, तर हड्डीकै सुप मिठो हुन्छ नि त, त्यही भएर ठिकै छ। अब बाहिर पानी परेर चिसो चिसो भएको भएर लोकल कुखुरा काट्यो। अनि काटिसकेपछि तर जाइफलहरू पनि राखेको थिएँ कि मैले, अलिअलि रुवा लागेको जस्तो घाँटी ख्यार ख्यार खुरखुर, झन् यो गर्मी टाइममा त दुख्ने तबियतै ठिक हुन्न के, सन्चो नै हुँदैन, यस्तो गाह्रो हुन्छ नि त। त्यही भएर जाइफल साइफल राखेको थिएँ। जाइफल पनि गर्मी भन्छन्, अदुवा पनि गर्मी, अब त्यो मलाई थाहा छैन, भनेको रेको कुरा सुने है, कस्तो के भनेको रहेछ थाहा भएन। हेर्नु न पसिनै आइरहेछ। साथीहरू लोकल भाले ल्याएर काटेर बनाएर खाएर पनि सकेँ। मैले पनि अलिअलि भिडियो राखिदिएको छु, हजुरहरूले पनि अब मैले त खाएर इन्जोय गरेँ, खाएर अब टेस्टहरू सबै कुरा फिल गरेँ। हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ साथीहरू। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज सबैजनाले फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला र लाइक गरिदिनु होला। नयाँ जोडिनु भएको साथीहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। ओके एभ्रिवान, सबैजनालाई बाई बाई।